गर्नुहोस् है, समयको झोन्का एकदम मिठो हुन्छ है।
अलिकति अलिकति अलिकति।
उहाँ आइसक्नुभयो, जोरदार ताली मारिदिनुहुन्छ भने हजुरलाई यहाँबाट विनम्र निवेदन। पहाडको छोरो, पहाडको गौरव, हाम्रा अर्ग्यानिक ब्रो सुबु ब्रो, सुबु ब्रो, अलिक जोडसितले ताली सुनेन है, अलिक सिटी बजाइदिने हजुरलाई यहाँबाट निवेदन। अब तपाईँहरू नाच्नुपर्छ है, हाम्रो अर्ग्यानिक ब्रो आइसक्यो।
नमस्ते श्री पदाम। कसैको त छैन होला नि। नमस्ते सिक्किम, नमस्ते वेस्ट सिक्किम। श्री पतञ्जलि बाबा सुबु ब्रो।
र हाम्रो आयोजक समितिबाट उहाँलाई एकदमै हदार्पण भइरहेछ। उहाँलाई श्रीपदममा जोडतोडले स्वागत गरिदिनुहुन्छ भने सबैलाई ताली लगाइदिने हजुरलाई यहाँबाट निवेदन।
श्रीपदम आज आउने सौभाग्य पाइयो। हात हलाउनुहोस् त। ए मैचाङहरू छ, च्याङ्बाहरू छ, सुरु गर्ने हो। ल लभमा को को परेको छ त फेरि? लभमा धोका खाएको छ? यस्तो जोस देखेँ यार। श्रीपदम एकदमै है हिमालको काखमा भएको जग्गा, मान्छे स्विजरल्यान्डबाट घुम्न आउँछ यहाँ। स्विजरल्यान्डबाट घुम्न आउने जग्गा। हामी कति सौभाग्यवानी छौँ श्रीपदममा जन्म लिनु पाउनु ठुलो कुरा हो। सिक्किममा जन्म लिनु पाउनु ठुलो कुरा हो, हो कि होइन? अब सुबु ब्रो आएपछि फायर त हुन्छै हुन्छ। त्यो चिसो पैतालाहरू दाम बसाउनु पर्छ है। भिर पहरा त छैन होला, लड्छ भन्ने डर त छैन होला। अलिक कराउनु पऱ्यो है, चिच्याउनु पऱ्यो है। नमस् प्लिज मेरो यो कनेक्ट गरिदिनुहोस् न है, मेरो ब्लुटुथ कनेक्ट गरिदिनुहोस् न है। भित्री कोट लगाउनु भनेको छैन। एकैछिन एकैछिन है ल। 500 रुपियाँ खसीको मासुले चिसो भुइँमा पनि झन्डै सुताएको छ है फेरि। तर Subu never give up, never give up. यो कनेक्ट भयो। फेसबुकमा म पनि श्री पदमको हो त भन्ने मैचाङहरू चाहिँ खै हो? ल प्रेममा धोका त सबैले खाएकै होला। र यही सिलसिलामा आजभन्दा मैले एक महिना अगाडि नयाँ गीत निकालेको थिएँ, म पागल भएर भन्ने। कतिजनाले सुन्नुभयो? म बादल बनेर हावालाई सोधे तिमी आउँछौ भने बाटो कुरे। म आकाशको जुन झै तारालाई सोधे तिमी आउँछौ भने मैले आशा राखेँ। र पागल भयो भन्नुमै त्यो दोहोरी नाम्लो बोकेर चिलाउनेको बोट खोज्दै चाहिँ हिँड्नु हुँदैन है फेरि, जिन्दगी ड्यामेज हुन्छ है, हार नखाने हो। र यही सिलसिलामा एउटा म रोमान्टिकबाट सुरु गर्छु है, रोमान्टिक नम्बरबाट है। सुब्रोले खसीको मासु खालि होइन कस्तो गाउँदो रहेछ अब हेर्नुहोस् है ल। चेक।